अनि यहाँ अहिले सँगै बसेर हेऱ्यो, यति राम्रो उहाँहरूले छैन सँगै बसेर हेरेँ, यति राम्रो चाहिँ रेस्पोन्स गर्नुभयो उहाँहरूले।
रुँदैछ भन्नु।
अब त्यो शब्दै छैन कि मसँग।
यो खुसीको आँसु झऱ्यो नि तपाईँको आँखाबाट।
होइन, दुःख सम्झिनु एक बार अर्को फिल्म खेलिँदैन, यही मात्रै हो होइन। एकदम आज आनन्द आयो।
Silicon Education Network, Delhi Bazaar.
सर्वप्रथम बधाई छ तपाईँहरूलाई।
हस्, thank you.
हस्, thank you सबैजना।
छैटौँ फिल्म पनि ब्लकबस्टरको सूचीमा आउने देखियो।
जय दर्शक।
Thank you. अब त्योभन्दा नि यो फिल्म चाहिँ हामीलाई विषयको हिसाबले दर्शकले मन पराइदियोस् भन्ने चाहना थियो, पैसाभन्दा पनि।
यो पछिल्लो 2-3 महिनाको पीडालाई सम्झिने हो भने त आज त लगभग त्यो सबै छुट्यो होला अब त, होइन?
उसले अघि स्टिल एन्जाइटी भनिरहेको थियो, भने जस्तै गरेर होइन, यो प्रारम्भिक झन् बढी धकधक हुन्छ। हामी सब कलाकारहरूलाई चाहिँ पैसाभन्दा पनि पब्लिक रियाक्सनको एकदम ठुलो भ्याल्यु हुन्छ। अनि त्यसको लागि चाहिँ हामी एक्साइटेड थियौँ। बिहान पब्लिकसँग बसेर हेर्दा एकदमै रमाइलो लाग्यो, किनभने यो सिनेमा अलिकता हामीलाई डर पनि के लागेको थियो, यो अलिकति पृथक शैलीको फिल्म छ। तपाईँले हेर्नुभयो होला, छक्का पन्जाको शैलीभन्दा अलिक फरक फिल्म भएको भएर हामीलाई कस्तो कस्तो लागेको थियो, तर पब्लिकको रेस्पोन्स देखेर चाहिँ एकदम ह्याप्पी भयो।
जित्नको लागि चाहिँ राजनीति गर्नुपर्छ, हराउनको लागि होइन भनेर एउटा स्टेटस दिनुभएको थियो होइन? खास त्यो के रहेछ सूत्र चाहिँ आज भनिदिनुहोस् न। फिल्म लगभग अब सफल भइसक्यो।
त्यसको चाहिँ सूत्र चाहिँ के भने
त्यो फिल्मकै सूत्र हो।
3 महिना सिनेमामा मिहिनेत गर्ने, 20 दिन राजनीति गर्ने, 20 दिन राजनीति मतलब 20 दिन फिल्म बनाएर 30 दिन 3 महिना राजनीति गर्नु हुँदैन भनेर त्यही हो।
उहाँले केही भन्न लाग्नु भएको छ केदारजीले यो विषयमा?
मैले केही भन्न लागिरहेको होइन, मलाई के सोध्ने होला, मैले के भन्ने होला भनेर सोचिरहेको हो।
हलिरहेको छ यस्तो यस्तो।
मलाई चाहिँ विशेष गरी सेन्सर, अस्ति हामीले सेन्सरमा चलचित्र हेऱ्यौँ फाइनल लगभग, त्यहाँ नै यो फिल्म राम्रो बन्यो भन्ने त लागेको थियो, तर हामीलाई मात्र राम्रो लागेर भएन। त्यहाँ हामी 20-30 जना थियौँ हेर्ने मान्छे, त्यहाँ सबैले राम्रो भन्नुभएको थियो, तर सबै दर्शकले चाहिँ के भन्नु होला भन्ने एउटा डर थियो। बिहान म पशुपतिनाथबाट यता आउँदै गर्दा पशुपतिनाथलाई नि हामीले त मन पराएको छ भगवान्, दर्शकले नि मन पराइदियो हुन्थ्यो भनेर भगवान्लाई त्यहाँ प्रार्थना गरेर आएको म। अनि यहाँ अहिले सँगै बसेर हेऱ्यो, यति राम्रो उहाँहरूले छैन सँगै बसेर हेरेँ, यति राम्रो चाहिँ रेस्पोन्स गर्नुभयो उहाँहरूले।
रुँदैछ भन्नु।
अब त्यो शब्दै छैन कि मसँग।
यो खुसीको आँसु झऱ्यो नि तपाईँको आँखाबाट।
होइन, दुःख सम्झिनु एक बार अर्को फिल्म खेलिँदैन, यही मात्रै हो होइन। एकदम आज आनन्द आयो।
जस्तो छक्का पन्जा रिलिज हुँदा तपाईँ र प्रियङ्काजी रुनु भएको थियो र अहिले चाहिँ छ माया छपक्कै इन्टरभल हुँदाखेरि दिपा दिदी रुनु भएको थियो होइन?
डाइरेक्टर साहब पनि
तपाईँ यतापट्टि दिपेन्द्र सरको पनि आँखाबाट आँसु आएको छ। तपाईँहरू अब दर्शक
खुसीको आँसु हो यो। हुन त एकदमै जहिले पनि न्युज त्यस्तै आउँछ, रोए रोए भन्ने खालको आउँछ। यो खुसीको आँसु हो, किनभने एक वर्षदेखि यति धेरै दुःख गरेका थियौँ, यति धेरै दुःख गरेका थियौँ, के होला भन्ने कुरा आजको दिन मात्र, आजको दिनको पर्खाइको लागि क्या। त्यस कारणले गर्दा आज सबै पब्लिकले वा जी पञ्चभन्दा पनि कस्तो खुसी हुने, अनि त्यसपछि सेन्टिमेन्ट सिनमा कति रुवाउनु भयो तपाईँहरूले भनेर पब्लिकले भन्दाखेरि चाहिँ जे होस् हामीले गरेको काम चाहिँ राम्रो भयो भनेर चाहिँ खुसीको आँसु हो यो। माग्नु चाहिँ कहिले रोएको थिएन, छ माया छपक्कैमा रोयो।
होइन, मैले चाहिँ के सम्झेँ भने मैले चाहिँ अब हामीले कसैलाई नराम्रो भनेका छैनौँ, कसैलाई नराम्रो गरेका छैनौँ।
मेहनत याद आयो।
अनि अस्ति मैले एउटा कमेन्ट देखाएको थिएँ कि यिनीहरूको फिल्म चाहिँ फ्लप भइहालोस् भनेर। जानी नजानी हामी कसैबाट गल्ती भयो होला, हामी घमण्डी जस्ता देखियौँ होला अथवा के भयो होला, तर कसैको पनि सिर्जनालाई कसैको गाई मरिहालोस् हामी भन्न सक्दैनौँ कि। कति मान्छेहरूलाई चाहिँ त्यो यिनीहरूको फिल्म नराम्रो भयो हुन्थ्यो भन्ने रहेछ, त्यसको जवाब चाहिँ चलचित्रले दियो। आज म अति हर्षित छु क्या।
दिपकजी पनि बाँकी
दिपक दाइ चाहिँ कालो चस्मा लाएर रुने।
कालो चस्मा लाएर रोइराख्नु भएको छ दिपकजी पनि होइन?
त्यस्तो होइन, भाइले रुवायो यो भाइ हाम्रो काम हँसाउने हो, रुवाउने होइन। होइन, ठिक छ, यस्तै हो। के छ संसारमा 5-10% मान्छेहरू नेगेटिभ भइहाल्छन् होइन, त्यो होइन, तर यति धेरै पब्लिकको माया छ, त्यसमै ह्याप्पी छौँ। सिनेमामा अझै पनि म त कमजोरी हेरिरहेको छु। फर्स्ट हाफ एकदम बुलन्द छ, सबै दर्शकले भन्नुभएको छ। सेकेन्ड हाफ हामीले एकदम त्यो विषयमा एकदम गरम विषय लिएर आएका छौँ, किनभने विषयवस्तुमा अलिक सिरियस हुनै पर्थ्यो। अनि अझै पनि म चाहिँ अझै कमजोरी किन खोजिरहेको छु भने यो अन्त्य होइन, अझै अगाडि बढ्नु छ होइन, त्यसको लागि चाहिँ ह्याप्पी छु।
के छ
अब यो यस्ता तिता मिठा कुरा भन्दा नि माया धेरै
होइन होइन, आजदेखि त्यो नो आँसु, ओन्ली हाँसो। र
आज डाक्टर साहब पनि रुनुभयो नि,
म खास रोएको चाहिँ होइन, अब उहाँ माग्ने बुढा रोयो, मलाई पनि छोयो होइन। त्यस्तो अब एकदम भावविह्वल चाहिँ भए हो त्यो अब आँसु चाहिँ मेरो अलिक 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 कडै आउँछ कि मेरो, अलिक अलिक ढिलो आउँछ।
सधैँ हँसाउने मान्छे।
अब जोस् अब खुसी लागेको छ, जोस् यो हाम्रो टिमले जुन काम मिहिनेत गरेका छौँ त्यसको चाहिँ आज चाहिँ रिजल्ट आएर एकदमै उत्साह चाहिँ भइरहेछ।
बाहिर पनि जिल्लामा पनि एकदम उत्साहजनक कुराहरू सुनिरहेछौँ र काठमाडौँमा पनि अहिले गोपीमा छौँ, सबै हलमा चाहिँ उत्साहजनक कुराहरू सुनिरहेछौँ। अनि सबैजनाले भनिरहनु भएको थियो छक्का पन्जा जस्तै लाग्छ कि क्या फिल्म भनेर जस्तो कुराहरू आइरहेको थियो। छक्का पन्जाभन्दा डिफ्रेन्ट तर एकदमै एउटा विषयवस्तु चाहिँ एकदमै गहन बोक्नु भएको रहेछ, किनभने तितो सत्य बनाएको मान्छेहरूले विषयवस्तु गहन बनाउनु हुँदो रहेछ भनेर जुन फिडब्याकहरू आयो त्यसले चाहिँ एकदम भावविह्वल बनाउँदो रहेछ मान्छेलाई। र मलाई के लागिरहेछ भने मिडियाको सपोर्ट र दर्शकको सपोर्ट भइसकेपछि कसैले पनि रोक्न सक्दैन रहेछ क्या।
के के जीवन चस्मा लाउँदै सुख सुख गरिरहेको हो कि
म त फिल्म हेर्दा यतिचोटि रोएँ है। प्रायः जसो आफ्नो फिल्म हेर्दाखेरि कहिले पनि रुँदिनँ म, अरू फिल्म हेर्दा चाहिँ म इमोसनल हुन्छु, रुन्छु, चुपसँग बसेर हेरेर थिएँ, धेरैचोटि आँसु बग्यो पनि। फिल्मको मेहनत पनि सम्झियौँ हामीले, लगभग एक वर्ष जति नै गरेको मेहनत भनौँ न प्रिफेजदेखि, अनि आज रिलिजको डे अनि हाम्रो फर्स्ट सोको अडियन्सको कस्तो रियाक्सन आउँछ भन्ने चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट कुरा भनौँ न। भगवान्ले त्यो आशीर्वाद, फर्स्ट आशीर्वाद फुल दिएको जस्तै हो हाम्रो लागि। त्यसकारण त्यो हरेक पन्चमा उहाँहरूलाई कनेक्ट भएको देख्दाखेरि, रुने ठाउँमा रुँदा, हाँस्ने ठाउँमा हँसाउने ठाउँमा हाँस्दाखेरि, त्यो सबै चिजले चाहिँ अलिकति इमोसनल बनाउँदो रहेछ। अब मेरो लागि त अझ इम्पोर्टेन्ट हो यो होइन, मेरो करियरको one of the important movie हो, मैले सधैँ भनिरहेको छु। सो मेरो लागि पनि त्यो एङ्जाइटी भएर हिजो राति पनि राम्रोसँग सुत्नै सकिरहेको थिइनँ, सेयर गरेको गरेको थिएँ, अब यो निन्द्रा लाग्दैन जस्तो लागेर बिहानै उठेर आयौँ। अनि यो रेस्पोन्स पाउँदाखेरि चाहिँ अब शब्द नै छैन अहिले चाहिँ खास भन्यो भने।
यता हुनुहुन्छ अर्को भावुक पात्र,
खासमा सिनेमामा म भावुक हो, आज उल्टो भएको छ होइन, उता धेरै हँसाउने यता यता भएको छ होइन।
उहाँले धेरै हँसाउनु भएको।
अब यो आँसु आउनु राम्रो त होइन, तर अब खुसीको र दुःखको दुईवटा प्रकारको आँसु हुन्छ। अवश्य पनि हामी गाउँको मान्छे त्यो एक वर्ष लाएर धान रोपिन्छ, गोडिन्छ, फल्छ, अनि त्यसलाई बिटा लाउने बेलामा थाहा हुन्छ कि त्यतिखेर चाहिँ के हुन्छ कसो हुन्छ भन्ने, अब असिने ससिने परेर झर्छ कि ऊ हुन्छ कि भन्ने सबैलाई टेन्सन हुन्छ। यो बेला पनि त्यस्तै हो, यो गरेको मिहिनेत सफल हुन्छ कि हुँदैन भन्ने सबैलाई कौतूहलता थियो। र आजको जुन फर्स्ट सो, जुन दर्शकहरूको माया स्नेह, जुन उत्साह छ, त्यसले गर्दा हामी सबै नै भावुक भएका छौँ। र म चाहिँ करिब करिब 80% यो भावुकतामै चाहिँ हुन्छ भन्नेमै म थिएँ, किनभनेदेखि जुन प्रकारले खटेको छ, जसले मिहिनेत गर्छ त्यो अवश्य सहरमा शिखरमा पुग्छ। र यसको लागि चाहिँ दिपकजी लगायत सबै टिम, अझ हामीभन्दा नि बढी दिपकजी झन् एक वर्ष एउटै फिल्मको लागि मात्रै खट्ने एक मात्र त्यस्तो पात्र हो, उहाँको जिन्दगीमा फिल्म मात्रै छ, अरू छैन। त्यस कारणले अब डाक्टर साहब हामी सबैले गर्न सक्ने मिहिनेत गऱ्यौँ, त्यस कारणले यो मिहिनेतको फल हामीले मात्रै होइन, यसै गरी मिहिनेत सबैले गऱ्यो भने सबैले सफलता पाउँछन्, यसमा कुनै छैन।
मुभमेन्टको कुरा गरौँ न, दर्शकहरूले चाहिँ गुनासो रहेछ काठमाडौँ बाहिरका दर्शकहरू, यसपल्ट दिपराज गिरीहरू आउनु भएन र आज राजधानीका दर्शकहरूसँग कहाँ कहाँ गएर भेट्दै हुनुहुन्छ तपाईँहरूले, त्यो पनि अलिकति केही सेड्युल भनिदिनु न।
होइन, आज त अब अधिकांश हलहरूमा जान्छौँ,
अब यसपछि लभिम जाने प्रोग्राम छ, त्यसपछि ओन सिनेमा।
यसपछि जान्छौँ, अनि भ्याली बाहिर पनि जान्छौँ। भ्याली बाहिर पनि हामी हरेक वर्ष जाने हो।
जस्तो चितवनमा फेरि रेकर्ड कायम गर्ने सङ्केत देखिएको छ नारायणगढमा,
चितवनको ओपनिङ त नेपालकै सबभन्दा बेस्ट ओपनिङ हो अहिले आज पनि, किनभने बिहानको 7 बजे 7:45कै सो हाउसफुल छ, एउटा पनि सिट छैन। त्यो एकदमै राम्रो। गोपी हाम्रो यहाँको मध्यम ओपनिङ हो। त्यसपछि अब यो अहिलेको जुन साइन छ त्यो साइनले गर्दाखेरि चाहिँ हाम्रो सिनेमालाई राम्रो welcome गर्ने लक्षण देखाएको छ। हामीले के भने यो सिनेमा छक्का पन्जा होइन, त्यस कारणले अलिक डराइरहेको थियो, किनभने प्रायः के छ भने एउटा ब्यानरको अर्को फिल्मलाई स्वीकार गर्ने बानी छैन अहिलेसम्म, त्यस्तो भएको छ। तर हाम्रो चाहिँ एउटा अहिले राम्रो लकिली हाम्रो welcome राम्रो भएको छ, त्यसमा खुसी छ।
यता अब डिरेक्टर साहबलाई सोधौँ होइन, अब यति धेरै कलाकारहरू हुनुहुँदो रहेछ फिल्ममा र तपाईँले चाहिँ फिल्म अनाउन्समेन्टदेखि नै एउटा खालको अलिकति आरोप खेप्नु पऱ्यो कि दिपेन्द्र लामा चाहिँ नामको मात्रै निर्देशक भनेर, यतापट्टि फेरि दिपाश्री निरौला चाहिँ निर्देशन सल्लाहकारमा हुनुहुन्छ होइन। यो सबै अलिकति आलोचना अनिखेरि अलिकति यत्रो धेरै जम्मो टोलीलाई कसरी समायोजन गरेर छ माया छपक्कै यति राम्रो बनाउनु भयो?
होइन, पहिलो कुरा त यसमा अब डाइरेक्टर म अगाडि देखे पनि अब यसमा मेरो पछाडि एकदमै दह्रो सपोर्टर चाहिँ दिपाश्री निरौला नै हो। अब निर्देशन सल्लाहकार भनेर हामीले उहाँलाई चाहिँ टिममा राखेका थियौँ सुरुदेखि नै। धेरै नै अब जस्तो यो फिल्म अहिले अवस्थामा यो जुन तपाईँले हेर्नुभयो त्यो अवस्थामा आइपुग्नुमा चाहिँ उहाँको धेरै ठुलो होइन भूमिका छ। त्यसको लागि चाहिँ म एकदमै आभार जनाउँछु होइन। वास्तवमा चाहिँ उहाँ नभए चाहिँ यो अलिकति गाह्रै हुन्थ्यो फिल्म।
हामी सबै नहुँदा गाह्रो हुन्छ,
किनभने यो टिम एकदम ठुलो। अब जस्तो पहिला मैले दुईवटा फिल्म गर्दाखेरि चाहिँ अलिकति सानो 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 क्यानभासको थियो, तर यो चाहिँ ठुलो क्यानभासको हुँदाखेरि चाहिँ यसमा चाहिँ अब उहाँ भयो दिपा गिरी, त्यसपछि अनि दिपक राज गिरी उहाँ पनि, त्यसपछि माग्ने बुढा, चितवन नेपाल, अनि सबै टिम अब के केहरू होइन, सबै टिमको सपोर्टले गर्दाखेरि चाहिँ सम्भव भयो।
अब एउटा सबैको चासो छ, अब छ माया छपक्कैले चाहिँ छक्का पन्जा सिरिजको रेकर्ड तोड्ला भन्ने चाहिँ यो चाहिँ प्रश्नवाचकै छ होइन। र आजको यो ओपनिङ र रेस्पोन्स हेर्दाखेरि तपाईँहरू टिममा चाहिँ के कस्तो आशा पलाएको छ?
म चाहिँ रेकर्ड ब्रेक हुन्छ भन्नेमा विश्वास गर्दिनँ। म पहिले पनि साथीहरूलाई भनेको छु, किनभने त्यो नम्बर, त्यो छक्का पन्जा ब्रान्डले बनाएको नम्बर र यो सिनेमाको फरक हो, दर्शकै फरक हो, मैले अघि भनेको छु। अनि हामीले चाहिँ यो फिल्म सुपर हिट हुनु नै हाम्रो लागि एकदमै ब्लकबस्टर जस्तै हो होइन। अब उद्देश्य के लिनु, उडी छुनु चन्द्र एका भन्छन्, अब आयो भने त के ए होइन न, मैले आशा गरेको थिएन भन्नु भएन तर हामीलाई चाहिँ यो होइन कि जस्तो 19-20 करोडको त्यसले ग्रस कारोबार भन्दा नि हामीलाई यसलाई 9-10 करोडको व्यापार गऱ्यो भने यो एकदम ठुलो सफलता हो।
आयो भने त।
एकदम भावुक भयो, लास्टमा एउटा गीत गाएर क्लोज गरौँ न।
ए त्यो पनि हो।
21 गते टिका रहेछ, 26 गते पूर्णिमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै असो 24मा, छ माया छ पक्कै असो 24मा।
यो भावुक हुने नै भयो, अब माग्नेले समेत रुन थाल्यो भइसकिहाल्यो।
जुनको जुनेली दुईजनाले मात्र गाउनु पर्छ।
ल दुईजना मात्र। ल
केटा र केटीको पार्ट।
जुनको जुनेली माया जुनको जुनेली, कहाँ जान्छौ जुनकी यो माया नली, जुनको जुनेली।
दिदी एउटा प्रश्न, जस्तै कि तपाईँले छक्का पन्जा सिरिज आजसम्म डिरेक्सन गरिराख्नु भएको थियो, आज दिपेन्द्र दाइले गर्नुभएको छ होइन, आफूले डिरेक्सन गर्दा र उहाँले डिरेक्सन गर्दामा तपाईँले खुद मुभी हेर्नु भएको छ नि त होइन, के फरक पाउनुभयो, केही कमी कमजोरीहरू पाउनुभयो कि पाउनु भएन टेक्निकल पाटोबाट चाहिँ थोरै भनिदिनुहोस् न।
हजुर। वास्तवमा हामी त टिमवर्कले काम गर्छौँ होइन, सबभन्दा ठुलो कुरो चाहिँ त्यो हो। र दिपेन्द्रजीबाट चाहिँ हामीले सिक्नुपर्ने कुरा धेरै रहेछ फिल्ममा, र हामीले एक किसिमको यस्तो खालको अलिकति सेन्टिमेन्ट, अलिकति गहिरो खालको चलचित्र हामीले पहिला पहिला चाहिँ खालि रुवाउन खोज्थ्यौँ र सक्दैनथ्यौँ क्या, तर दिपेन्द्रजी आइकन चाहिँ हामीले अलिकति डेप्थमा गएर काम गरेका छौँ। त्यस कारणले गर्दा यो टिमले काम गरेको छ। दिपेन्द्रजीको बिचबिचमा भनिरहने पन्च लाइनहरूले चाहिँ हामी एकदम धेरै प्रभावित छौँ।
चलचित्र हामीलाई राम्रो लागेको थियो, अब आज हामीले हेऱ्यौँ यहाँ, दर्शकलाई पनि राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो? फेसबुकमा, सोसियल साइटहरूमा, टोल छिमेकमा भनिदिने काम जे जस्तो लाग्यो ठ्याक्कै भनिदिनु होला।
त्यसरी भनिदिनु पर्यो, भन्नु पर्यो, त्यसका बाजे।
त्यसरी भनिदिनु पर्यो, त्यसका बाजे टोल छिमेकमा चाहिँ नि जस्तो लाग्यो त्यस्तै भनिदिनु होला, नराम्रो भए नराम्रै भनिदिनु होला, राम्रो भए राम्रो, त्यति भए पुग्छ हामीलाई।
एकदम दामी छ। खासमा नेताहरूले एकदमै धेरै पाठ सिक्नुपर्ने, दिपा दिदीहरूले फिल्म बनाइदिएर सिकाइदिनु भएको छ। यति दामी छ कुरै नगर्ने। खासमा नेताहरूले आएर हेर्नुपर्ने फिल्म रहेछ। मलाई चाहिँ धेरै चित्त बुझ्यो।
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
राम्रो लाग्यो। कतिको हाँस्नुभयो?
धेरै।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
तिमीहरूले यता आउन, यता आउन।
एकदमै राम्रो छ, एकदमै राम्रो।
कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
एकदम दामी, सुपर।
कस्तो छ फिल्म?
राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। Something different. सबै अरू अरू सिरिजहरूभन्दा यो कम्प्लिटली डिफ्रेन्ट छ, एकदम रमाइलो लाग्यो।
तपाईँलाई यसको विषयवस्तु कस्तो लाग्यो? कस्तो छ फिल्म?
राम्रो छ।
लाग्यो तपाईँलाई फिल्म?
राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
राम्रै लाग्यो।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ। हजुर।
कस्तो छ?
एकदम राम्रो।
कस्तो लाग्यो फिल्म?
धेरै राम्रो लाग्यो। राम्रो लाग्यो धेरै।
के चाहिँ राम्रो लाग्यो तपाईँलाई?
सबै राम्रो लाग्यो।
बब्बाल।
सब बब्बाल, सबै राम्रो थियो।
आमालाई फिल्म कस्तो लाग्यो? कस्तो छ फिल्म?
राम्रै छ।
राम्रो छ,
राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
हजुर आमा, हजुर बाउ, छ माया छ पक्कै फिल्म हेर्न, छ माया छ पक्कै फिल्म हेर्न, मेलन्ची आउँछ भन्थे खै कहाँ पुग्यो मेलन्ची, आउने हो कि आउने होइन यो जुनीमा।
धन्यवाद है तपाईँलाई, धन्यवाद, धन्यवाद। कस्तो लाग्यो?
एकदम ठिक छ, कबड्डी कबड्डी जस्तो समय जान्छ यो।
तपाईँलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो। हाम्रो देशको नेताहरूले हेर्नुपर्ने छ।
अब विकासमा राजनीति गर्नु हुँदैन भन्ने एउटा सन्देश मैले बुझेँ है। हेर्ने हो, अरूको हाँस्य व्यङ्ग्य पनि राम्रै छ।
जस्तो तपाईँले छक्का पन्जा सिरिज पनि पक्कै हेर्नु भयो होला।
हाम्रो केदारजीसँग भेट भयो, उहाँ आउनु भएको थियो है, एउटा सेल्फी पनि खिच्यो मिलाएर। अरू ठिकै छ, त्यति लामो स्टोरी त होइन। छैन, विकासमा राजनीति गर्नु हुँदैन भन्ने एउटा सन्देश चाहिँ मैले राम्रो पाएँ। अरू केही छ सोध्ने तपाईँलाई?
अरू जस्तो छक्का पन्जा सिरिज हेर्नु भएको छ कि छैन तपाईँले?
अलिअलि कुनै कुनै मात्रै हेरेको छु है मैले, त्यो झालक झुलुक है। ल
धन्यवाद। त्यो कस्तो लाग्यो फिल्म तपाईँलाई?
एकदम रमाइलो र एकदम राजनीतिक चाहिँ एकदम व्यङ्ग्यात्मक रूपमा चाहिँ प्रस्तुत गरेको रहेछ, एकदम रमाइलो लाग्यो, एकदम इन्जोय गऱ्यौँ।
माग्ने बुढाको चाहिँ कमेडी डायलगहरू एकदम राम्रो छ, त्यसपछि दिपक राज गिरीको चाहिँ उसको एक्सन राम्रो छ, सबै राम्रो छ।
अनि दिपक र केकीको जोडी कस्तो लाग्यो? दिपक राज गिरी र केकीको जोडी
ठिकै छ, अलिकति डिफ्रेन्ट चाहिँ देखाएको छ, 42 र 32 भने चाहिँ ठिक्कै मिलेको छ त्यो चाहिँ। हस्।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो फिल्म?
राम्रै लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
बवाल छ सर, बवाल।
के चाहिँ बवाल लाग्यो?
छ माया छपक्कै नै छ, सब ठिक छ।
कस्तो लाग्यो?
एकदमै राम्रो छ, समसामयिक विषय छ, राम्रो छ।
कस्तो लाग्यो?
सुपर।
कस्तो लाग्यो?
राम्रो थियो, धेरै राम्रो। एकदम राम्रो लाग्यो, एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो है। राजनीतिबाट आत्तिएको यो जनता यो फिल्म हेर्दा एकदमै आक्रोशित भयो कि प्रेमबाट पनि यसरी विकास गर्न सकिन्छ रहेछ भनेर एकदम खुसी भएको छ है। धेरै ह्याप्पी, राम्रो छ, राम्रो चल्छ।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम राम्रो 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 राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
के लाग्यो यो फिल्म तपाईँलाई? कस्तो लाग्यो तपाईँलाई?
रमाइलो, राम्रो छ।
छक्का पन्जा टिमले बनाएको
राम्रो छ।
के लाग्यो?
ठिकै छ भन्नु पऱ्यो।
राम्रो?
राम्रो छ, एकदम राम्रो छ।
दामी दामी
दामी लाग्यो।
राम्रो छ, एकदम सही छ।
धेरै राम्रो राम्रो।
खास यो अघिल्लो पटक बनाएका
आउनु न यहाँ खाली म
राम्रो थियो। हजुर।
कतिको हाँस्नुभयो?
ए बवाल बवाल हाँस्यो हामी।
दामी छ, दामी।
आमालाई सोध्न चाहे होइन, कस्तो लाग्यो फिल्म आमा? राम्रो लाग्यो। हँसायो कति फिल्मले? कस्तो लाग्यो तपाईँहरूलाई?
धेरै भिड नगर्नु, धेरै भिड नगर्नु कि एकजना मात्र अरू हिरोइनहरू त आएकै छैन।
कस्तो लाग्यो?
हिरोइन त कता हो कता जोकर हो।